नेकपा एमालेबाट काभ्रे निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेदवार रहनुभएका अशोक कुमार ब्याञ्जु श्रेष्ठ धुलिखेल नगरपालिकाको निवर्तमान मेयर हुनुहुन्छ। 2054 सालमा धुलिखेल नगरपालिकाको उपप्रमुखमा निर्वाचित भएसँगै ब्याञ्जुको राजनीतिक ढोका खुल्यो र त्यो यात्रा जारी छ। ब्याञ्जु त्यो बेला देशभरका उपप्रमुख मध्ये कान्छा जनप्रतिनिधि हुनुहुन्थ्यो। नेपाल नगरपालिका सङ्घको नेतृत्वसहित विभिन्न जिम्मेवारीमा लामो समय रहनुभएका ब्याञ्जुले धुलिखेल मात्रै होइन, काभ्रे र सिङ्गो नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउनुभयो। धुलिखेल नगरपालिकाको दुई कार्यकाल मेयरमा निर्वाचित ब्याञ्जुको कुशल नेतृत्वकै कारण शिक्षा, स्वास्थ्य, गरिबी निवारण र खानेपानी जस्तो नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने दिगो विकासको चारवटा लक्ष्य पूरा भइसकेको छ। विश्व स्वास्थ्य सङ्गठनले धुलिखेल नगरपालिकालाई नेपालकै पहिलो र दक्षिण एसियाको दोस्रो स्वस्थ सहरको मान्यता ब्याञ्जुकै कार्यकालमा प्रदान गरेको छ। स्थानीय तह र सहरी विकासको विज्ञका रूपमा समेत ब्याञ्जु परिचित हुनुहुन्छ। प्रतिनिधि सभाको चुनावी मैदानमा होमिनुभएका ब्याञ्जुसँग आफ्नो निर्वाचन क्षेत्र मात्रै होइन, समग्र काभ्रे पलाञ्चोक जिल्लालाई समृद्ध बनाउने ठोस योजना छ।